नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा आज हामीसँग हुनुहुन्छ कर्णालीदेखिका लोकगायक साहित्यकार शेरबहादुर अधिकारी। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
यहाँ लोक गायकका रूपमा अनि लोक साहित्यकारका रूपमा पनि परिचित हुनुहुन्छ र कर्णालीमा बसेर नेपाली भाषा, साहित्य र लोकगीत, विशेष गरेर लोकगीतको र लोक साहित्यकै उत्थानको लागि काम गरिरहनु भएको छ।
हजुर हजुर।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
अहिले म अब यो लोकगीत, लोक आख्यान, त्यसपछि लोक नृत्यहरू एउटा मेरो त्यो पाठ छ।
हजुर
म अब अलिकति अभियानकै रूपमा यसलाई बढाउनुपर्छ भन्नेतिर छु। र मेरो प्रोफेसनली पेसागत हिसाबले त अब शिक्षण छँदैछ अर्कोतिर, त्यहाँतिर पनि यो एक्स्ट्रा अतिरिक्त समय मिलाएर मैले अब लोकगीत अनि लोक नृत्य, त्यसपछि अब लोक साहित्यतिर पनि मैले कार्यक्रमहरू आफ्नै व्यक्तिगत हिसाबले पनि मैले गर्ने गरिरहेको छु।
हजुर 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 हजुर
साथीहरूलाई बोलाएर अब सुझाव सल्लाह लिएर यो क्षेत्रलाई कसरी बढाउन सकिन्छ भनेर त्यतातिर पनि म अहिले मेरो ध्यान चाहिँ केन्द्रित छ।
हजुर। जस्तो यहाँ जाजरकोटमा जन्मिनुभयो र कर्णालीका लोक साहित्य र भाषाको लागि यहाँ जुन एउटा अभियानमा लागिरहनु भएको छ, पेसाले यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। यति गर्दाखेरि यहाँलाई त्यो सँगसँगै लोक गायकका रूपमा चाहिँ आम श्रोता पाठकहरूले चिनिरहँदा आफूलाई कस्तो लाग्छ? यसको फरकता कसरी देख्नुहुन्छ? लोक गायक र एउटा लोक साहित्यकारको रूपमा आफूलाई स्थापित गराउँदाखेरि कस्तो लाग्छ यहाँलाई?
यो सबै कुरालाई हामीले लोक साहित्य नै भन्नुपर्छ। चाहे त्यो लोकगीत गाओस्, चाहे कविता होस्, चाहे निबन्ध होस्, त्यो विधागत हिसाबले फरक फरक भए पनि यसको मूल सार एउटै छ। गेयात्मक रूपले कर्णप्रिय ढङ्गले स्वर निकालेर आवाज दिने कुरा हुन्छ, त्यो गीत भइहाल्यो।
हजुर
जो गीत अब विभिन्न किसिमका छन् र मनका हुटुटीहरूलाई संक्षिप्त रूपमा एउटा सूत्रात्मक रूपमा व्यक्त गर्ने शैली नै अब यो कविताको विषयमा त्यो परिभाषा धेरै छन् यसको विषयमा।
हजुर
यसले गर्दाखेरि गीत, सङ्गीत, त्यसपछि यो हाम्रो साहित्य भनेको हामीले देखेको यथार्थ जगतका अनुभूतिहरू अभिव्यक्त गर्ने एउटा माध्यम हुन्, जसले आफ्नो मनलाई के गर्छ, विरेचन गर्छ, शीतल गर्छ।
हजुर
अनि अरूले आफ्ना रचनाहरू, आफ्ना स्वरहरू अब सुनिदिएपछि कति आनन्द हुन्छ।
हजुर। यहाँले जाजरकोटी लोक साहित्य सम्बन्धी एउटा किताब पनि अनुसन्धान पनि गर्नुभएको छ। यसभित्र यहाँले त्यो भेगमा रहेका, कर्णाली क्षेत्रमा रहेका गीत नृत्य र त्यहाँका लोक साहित्यहरूलाई यसमा समावेश गर्नुभएको छ। यसभित्रबाट हाम्रा दर्शकहरूलाई कुनै लोक साहित्यसँग सम्बन्धित कुराहरू यहाँहरूले सुनाउनुहोस् न।
अब कर्णाली लोक साहित्यको विषयमा कुरा गर्दाखेरि अथाह छ त्यो भण्डार।
हजुर
नेपालकै सन्दर्भ हेर्दाखेरि हाम्रो चाहिँ खस राज्यसँग यसको संस्कृति जोडिएको छ कर्णाली प्रदेशको। अहिले आएर यसको विकास अनि यसको विस्तार गरेर सुदूरपश्चिमका ठाउँमा देउडाले त्यसको बढी विकसित रूप लियो।
हजुर
पूर्वमा आएर हाकपारे भाकाको रूपमा यसले विकसित भएर अगाडि पूर्वतिर बढ्यो। तर अब लोक साहित्य, लोक संस्कृतिको धरोहर भनेर चिनिने कर्णाली क्षेत्र, त्यसको अझै पनि हामीले संरक्षण, सम्वर्धन, विकास गर्न अझै बाँकी छ।
हजुर
यो अथाह छ खानी त्यहाँभित्र पस्नलाई। हामी त खालि उसबाट छिपछिपेमा छौँ र अब आँखी झ्यालबाट त्यो कर्णालीको साहित्य, लोक संस्कृतिलाई हेर्दैछौँ, त्यहाँ छिरेकै छैनौँ, पसेका छैनौँ।
हजुर
केही प्रयासहरू हामी गरेका छौँ विगतका स्रष्टाहरूले, रत्नाकर देवकोटा लगायत अनि थुप्रै त्यहाँका कवि कलाकारज्यूहरूले प्रयास गर्नुभयो, एउटा उठान गरिदिनु भएको छ। त्यसको जिम्मेवारी हामीले बोध गरेर त्यसलाई अझै त्यो साहित्यलाई त्यो साहित्यको यात्रालाई अगाडि बढाउन धेरै काम छ, हामी जुड्नुपर्ने अवस्था अझै पनि छ त्यहाँ।
हजुर। अब हामी दर्शकहरूलाई लोक साहित्यसँग सम्बन्धित हजुरका सृजनाहरू वाचन गरेर सुनाउनुहोस् न।
हजुर हजुर। अब यो सिर्जनातिर जाँदाखेरि मैले सानैमा रेडियोहरू सुन्ने गर्थेँ।
हजुर।
त्यतिखेर रेडियो नेपाल भन्ने मात्रै थियो। रेडियो नेपालबाट पनि सबैसँग रेडियोहरू थिएन।
हजुर हजुर।
हाम्रो प्रधान पञ्च हुनुहुन्थ्यो धनबहादुर अधिकारी, उहाँले पञ्चायतको रेडियो ल्याउनु भएको थियो।
हजुर। हजुर।
त्यो पञ्चायतको रेडियो सुन्नलाई आफ्नो गाउँको त छँदैछन्, वल्लो पल्लो गाउँको मान्छे पनि त्यो रेडियो हेर्नलाई आउँथे। पहिला त रेडियो भनेको के हो, यो को मान्छेभित्र बसेको छ र यसले कसरी गीत गाउँछ भन्ने त्यो जिज्ञासा थियो। त्यसबाट म पनि एउटा पात्र हुँ प्रभावित।
हजुर हजुर।
पछि आएर हामीले रेडियो नेपाल, यो रेडियो नेपाल हो भनेर सुन्यौँ सुरुमा। अनि नेपाल, रेडियो नेपाल भन्ने कहाँ रहेछ भन्ने हामी आफूलाई नेपाली भन्ने हामीलाई थाहा हुँदैन थियो त्यति। रेडियो नेपाल भनेर उसले बुझाउँथ्यो, समाचार पनि आउँथ्यो।
हजुर। हजुर।
हामीलाई अरू मतलब त भएन, विशेष गरेर केटाकेटी हुँदाखेरि त्यो गीतकै कुरा हो। गीत सुन्दाखेरि आनन्द आउने, ओहो यस्तो एउटा बाकस जस्तो चिजले गीतै पनि गाउँछ, मादल बजाउँछ त्यहाँभित्र भन्ने हामी दङ्गदासै हुन्थ्यौँ।
हजुर। हजुर।
म मात्रै होइन, हाम्रा अग्रजहरू, हाम्रा त्यहाँका गाउँका दाजुभाइ दिदीबहिनीहरू लगभग दिनभरि त काममा व्यस्त हुनुपर्थ्यो। अनि राति चाहिँ कामसाम सिद्ध्याएर खानापिना खाएर 1-2 घन्टाको लागि रेडियो सुन्न भनेर आउने प्रचलन त्यो विगतको थियो। यसैबाट म प्रभावित भएकै हुँ। अनि रेडियो नेपाल हाम्रो घरमै थियो भनौँ न। जो रेडियो पञ्चायतको रेडियो त्यही छ भने त्यो रेडियो नेपाल घरमै छ जस्तो लाग्यो। त्यहाँदेखि मलाई कस्तो लाग्यो फिलिङ भने विगतका हाम्रा अग्रज स्रष्टाहरूको नाम पनि लिनुपर्छ मैले। धर्मराज थापा जो लोक साहित्य जनकवि केशरीको रूपमा अहिले चिनिनुहुन्छ, उहाँका गीतहरू, त्यसपछि उहाँको सुपुत्री ज्ञानु राणाका गीतहरू, कुमार बस्नेत अनि नारायण गोपाल, नाति काजी लगायत थुप्रैका गीतहरू हामीले सुन्ने गर्थ्यौँ फरक फरक उसमा। पछिल्लो चरणमा आएर बमबहादुर कार्कीदेखि पछिल्लो चरणमा दोहोरीको सुरुवात बमबहादुरले गर्नुभयो। दोहोरीको एउटा प्रणेता हुनुभयो। त्यसै गरेर अलिकति यो पृष्ठभूमि पनि थोरै भन्नै पर्ने हुन्छ। अब लोक देउडाको विषयमा
अब हामीलाई दर्शकहरूलाई एउटा हजुरले देउडा गाएर सुनाउनुहोस् अनि त्यो प्रसङ्ग हामी अगाडि नै बढाउँछौँ है त।
ल धन्यवाद। हे कर्णालीका भुर्या माछा जासेतीको भल्का, बाजा मेरी जासेतीको भल्का। कर्णालीका भुर्या माछा जासेतीको भल्का, बाजा मेरी जासेतीको भल्का। आज भेट होइ जाने रहेछ हिजै लाग्यो झल्का, बाजा मेरी हिजै लाग्यो झल्का। यहाँबाट
हजुर। यसरी यहाँले देउडा गाइरहँदा नेपाली भाषा साहित्यको एउटा उद्गम स्थल कर्णालीलाई हामीले नेपाली भाषा भाषी, जसले नेपाली भाषा साहित्यलाई माया गरिरहेछौँ, जसले नेपाली बोलिरहेका छौँ, सबैको लागि यो एकदमै सम्मानित ठाउँको रूपमा पनि हामीले हेर्दछौँ।
हजुर हजुर
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ शेरबहादुर अधिकारी। यहाँहरूले यस कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब पनि गरिदिनु होला। अनि यहाँले अघिको प्रसङ्ग रेडियो नेपालमा गीत गाउने प्रसङ्गहरू पनि जोडिरहनु भएको छ र यहाँले सबभन्दा पहिला रेडियो नेपालमा गाउनुभएको गीत हामी दर्शकहरूलाई अलिकति गाएर सुनाउन सक्छौँ?
हजुर हजुर धन्यवाद। सकिन्छ।
हजुर।
अब लगभग मैले 45 सालमा यो चौतारी कार्यक्रम थियो। चौतारी कार्यक्रम भन्ने बित्तिकै हामीले पाण्डव सुनुवार, युक्त गुरुङ उहाँहरूलाई चाहिँ फेरि पनि मन घमेका घमे पियारी घमै घम्क्यो राजै, बाँझो मन घमेका घमे पियारी घमै घम्क्यो राजै, बाह्रै ऋतु मास ऋतु बाह्रै मास सुनको जलरी दर्शन दियो अझै, रेतो बाह्रै मास सुनको झालरी दर्शन दियो आजै।
हजुर। हजुर।
यो गीत चाहिँ मैले
हजुर, रेडियो नेपालमा पहिलोचोटि यहाँले वाचन के अरे गाउनुभएको गीत सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गरेँ। हजुर।
र यहाँ गीत लोक गायकका रूपमा र लोक साहित्यकारका रूपमा पनि परिचित हुनुहुन्छ र यहाँसँग लोक साहित्यसँग सम्बन्धित अथवा कुनै कविताहरू छन् भने हाम्रा दर्शकहरूलाई सुनौ।
हुन्छ, त्यो अब यो मेरो कविताको शीर्षक यस्तो छ, क्रान्तिको झन्डा फेरि उठाऊ। खै शान्ति यहाँ, खै निसाफ यहाँ, खै कानुन यहाँ, विचारका बन्दी कोचिन्छन् सधैँ ती चिसा कोठीमा। नक्कली खोस्टो देखाउँदै भन्छन् संविधान यही हो रे, बेकामी भाषण सुनाउँदै हिँड्छन् गणतन्त्र यही हो रे। भ्रष्ट र दलाल पार्टीका कमरेड मान्छे नै बेच्छन् रे, मुक्तिका लागि जो जनता लड्छन् ती जेलमा कोच्छन् रे। भ्रष्टलाई काख सोझालाई पाखा नपुगे जेल पनि, फट्याइ र छुच्याइ कपटीभरि राज गर्छन् झेल गरी। इतिहास भुली सत्ताको बलमा झुटा मुद्दा लगाई कति दिन टिक्छ मनपरी शासन मृत मसान जगाई। सत्यको लडाइँ लड्नलाई फेरि यी जनता उठ्दैछन्, मरेको लासलाई चिहानमा फाल्न सबजना जुट्दैछन्। यो अस्थि पञ्जर क्षणिकमा गल्छ, विचार त गल्दैन, जो ढल्न सक्छ ती कायरहरू वीरहरू ढल्दैन। जेलभित्र कोच छिडीमा कोच झन इस्पात बन्नेछन्, धारिलो बन्दै मालेमा बातको हतियार हुनेछन्। विजातिहरू स्वजाति भए खण्ड खण्ड, कोही मन्त्री बने दलालका नायिकै भ्रष्टाचारी झुन्ड। झ्याउरे र आउरे र बाउरे हनुमान सबै सत्ताको रस चाखे, सही कुरा बोल्दा असह्य हुने उल्टै जेलमा जाग्ने। सुराकी बनाऊ बुख्याचा भरी परिचालन गर, सुराकी बनाऊ बुख्याचा भरी परिचालन गर, निशस्त्र जनता सशस्त्र बन्छ गिरफ्तारी गर। बन्नेछन् अब यी जेलहरू, बन्नेछन् अब यी जेलहरू सिकाउने पाठशाला, ती सिंहदरबार बन्दैछन् अब पिचासका बधशाला। ठोक्नेछन् सलोट जेलर र सिपाही विचारका बन्दीलाई लामबद्ध हुँदै पक्रेर फेरि क्रान्तिको झन्डालाई एकता गर, सही विचार बोक क्रान्तिकारीहरू, पत्ता साफ हुन्छ भरौटेभरि भ्रान्तिकारीहरू। व्यापारी वर्ग, शिक्षक र वकिल, बुद्धिजीवी जुट, सुरक्षाकर्मी सब मध्यम वर्ग एकीकृत भई उठ, वर्गलाई चिन, विचारलाई उठाऊ, सही बाटो पक्ड। जनता जागे के हुन्न यहाँ दलालको सङ्कट, जनता जागे के हुन्न यहाँ दलालको सङ्कट। क्रान्तिको झन्डा झन्माथि उठाऊ, एउटै आवाज भन, भागाभाग हुन्छन् यी बुवासाहरू छिटै चिहान खन, भागाभाग हुन्छन् यी बुवासाहरू छिटै चिहान खन। जन इस्पात बन विचारका बन्दी, जन इस्पात बन विचारका बन्दी, नडराउ रत्तीभर, सिसाको घर झैँ चकनाचुर भई फुट्छ यो पत्ता यो सत्ता मुठीभर, सिसाको घर झैँ चकनाचुर भई फुट्छ यो सत्ता मुठीभर।
समसामयिक विषयवस्तुसँग सम्बन्धित कविताको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले एउटा लोक साहित्य, लोक गायन सँगसँगै शिक्षण पेसालाई पनि यहाँले अगाडि बढाइरहनु भएको छ।
हजुर,
यो फरक एउटा शिक्षण पेसाको रूपमा यहाँ आबद्ध हुँदाहुँदै यिनीहरूलाई अगाडि लिएर जाँदा यो बिचको तालमेल कसरी मिलाउनुहुन्छ?
मलाई के गर्व लाग्छ भने एउटा शिक्षक खालि किताब समातेर कक्षा कोठामा मात्रै सीमित हुनुहुन्न।
हजुर हजुर
ऊ कस्तो हुनुपर्छ त भनेपछि ऊ गायक हुनुपर्छ, ऊ खेलाडी हुनुपर्छ, ऊ चाहिँ समाजको एउटा दिशा निर्देशक हुनुपर्छ, ऊ कवि हुनुपर्छ, ऊ कलाकार हुनुपर्छ। त्यस्तो किसिमको हामीले के उत्पादन गर्छौँ? जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर
र त्यो नै शिक्षा हो। फेरि जुन शिक्षाले हामीले कुण्ठित गर्यो, कला, साहित्य, सङ्गीत, गीत, खेल, त्यसपछि रोजगारसँग उसले के गर्यो, पुरै कटअफ गरिदियो। हामी के पढाउँदैछौँ त? यो कुरा चाहिँ सत्य हो।
त्यसैले एउटा शिक्षक के हुन सक्छ? कलाकार हुन सक्छ। एउटा शिक्षक के हुन्छ? खेलाडी बन्न सक्छ, कवि बन्न सक्छ, किसान बन्न सक्छ। र त्यो शिक्षक के हो त भन्दाखेरि गुरुको पनि महागुरु हो। उसका चेलाहरू त कोही राष्ट्रपति होलान्, कोही प्रधानमन्त्री होलान्, कोही मन्त्री होलान्, त्यो कुरा फरक हो। शिक्षकको हिसाबले हेर्दाखेरि नेपालको सन्दर्भमा शिक्षकमा हेर्ने दृष्टिकोण यो राज्यले नै फरक गरेको छ र हो। यसको व्याख्या अझै यो राज्यलाई दिन बाँकी छ जस्तो मलाई लाग्छ। त्यसैले मलाई के लाग्छ भने शिक्षा अलग्गै, गीत अलग्गै, पढाउने मान्छे अलग होइन, हामी एउटै हौँ। अझै हाम्रो त्यस्तो किसिमको पाठ्यक्रम बनाउनुपर्छ जो रमाएर बालबच्चाहरूलाई सिकुन्, गीतमा सिकुन्, नृत्यमा सिकुन्। त्यो सिक्न खोजेको कुरा कस्तो होस्, पट्यार लाग्दो नहोस् भन्ने नै हो मेरो।
हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र जाने बेलामा यहाँको अन्तिममा एउटा कविता दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
हस्, मैले अब मलाई के लाग्छ भन्दाखेरि विद्यालयको गीत मैले बनाएँ है।
हजुर
अब जहाँ पनि मैले यो विद्यालयप्रति म समर्पित छु, मेरा बालबच्चाप्रति समर्पित छु, म एक्लै गाउँदैछु। यो गीत चाहिँ हाम्रो शिक्षक स्टाफले मेरो विद्यार्थी सबै भाइ बहिनीहरूसँगै गाउँथ्यौँ, त्यसको सम्झना आयो।
हजुर,
स्कुल गीत, मेरो स्कुल अहिले जनप्रिय माध्यमिक विद्यालय छेडाघाट 3 दसेरा हो, जाजरकोट। र हामी सधैँ बिहान यो मैले बनाएको मेरो रचनामा गाउने गीत यसरी गाउँथ्यौँ है। गाउँछौँ गाउँछौँ जनप्रिय गीत, लाउँछौँ स्कुलसित प्रीत। गाउँछौँ जनप्रिय गीत, लाउँछौँ स्कुलसित प्रीत। शिक्षाको ज्योति बालेर अघि अघि बढ्नु छ, हाम्रो स्कुल चम्काउँदै उच्च शिखर चढ्नु छ। आऊ साथी मिलेर स्कुल झन्डा उठाऊ, स्कुल झन्डा उठाऊ। गाउँछौँ जनप्रिय गीत, लाउँछौँ स्कुलसित प्रीत। सुन्दर सपना बोकेर विद्याको धन चुम्नु छ, नमुना हामी बनेर लक्ष्यमा अनि पुग्नु छ। आऊ साथी मिलेर स्कुल झन्डा उठाऊ, स्कुल झन्डा उठाऊ। गाउँछौँ जनप्रिय गीत, लाउँछौँ स्कुलसित प्रीत। जनप्रिय नाम चलाऊ हिमाल पहाड तराई, सबै एउटै सामान कोही छैन पराई। आऊ साथी मिलेर स्कुल झन्डा उठाऊ, स्कुल झन्डा उठाऊ। गाउँछौँ जनप्रिय गीत, लाउँछौँ स्कुलसित प्रीत। गाउँछौँ जनप्रिय गीत, लाउँछौँ स्कुलसित प्रीत।
असाध्यै सुन्दर गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँले जसरी एउटा गीत आफ्नो हरेक बिहान स्कुलको आरम्भपछि स्कुल आरम्भमा गाउने गर्ने एउटा प्रचलनै ल्याउनु भएको छ र यो सुखद पक्ष पनि हो।
हजुर हजुर
यहाँका सृजनाहरू यहाँका विद्यार्थीहरूले पढिरहन पाउनुभएको छ र शिक्षा लिन पाइरहनु भएको छ।
हजुर।
र म हाम्रा दर्शकहरूलाई जाजरकोटी लोक साहित्य गीत नृत्य र स्रष्टा चिनारी शेरबहादुर अधिकारी उहाँले लेख्नुभएको यो कृतिभित्रबाट केही अंश म वाचन गर्न चाहन्छु। सिँगारू गीतका केही अंशहरू भेटिए मेरा हातमा। गुलाबाको ऐरन पैरन आँसी बरियाको सिँगारू नान्दिन भन्छे बिना फरियाको, घोगी घोगी क्यालाई भन्छन् सिमल्या र घोगी, ओल्ली भन्दा पल्ली राम्री गाजलुले हो कि, यो उहाँले सङ्कलन गर्नुभएको यो लोक साहित्य।
पालाको ऐरन पैरन आसी बरियाको, सिगारो नाच्दिन भन्छ बिना फरियाको, सिगारो नाच्दिन भन्छ बिना फरियाको। सिमाल्या र घोगी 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 केलाई भन्छन् सिमाल्या र घोगी, ओल्ली भन्दी पोल्ली राम्री गाजलुले हो कि, ओल्ली भन्दा पोल्ली राम्री गाजलुले हो कि। माछी मार्यो खेउती जाल खेल्दै जलारी आयो, माछी मार्यो खेउती आइजा पिमा छेउती, कक्कर मल्दै सुल्पा भर्दै आइजा पिमा छेउती। हो यसरी चाहिँ।
हजुर, सुन्दर वाचनको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो व्यस्तताका साथ पनि उहाँदेखि काठमाडौँ आएको बेला नेपालबोर्डर अनलाइन टेलिभिजनलाई सम्झेर यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लोक साहित्यकार, लोक गायक शेरबहादुर अधिकारी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।